नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्ण रुटिन अफ एजुकेसनमा। लोक सेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरीले आज मिति 2082 साल 8 महिना 24 गतेका दिन शाखा अधिकृतको विज्ञापन गरेको छ। शाखा अधिकृतमा यो विज्ञापनको विस्तृत विवरण चाहिँ हामीले यहाँ www.psc.gov.np बाट पनि हेर्न सकिनेछ र डाउनलोड गर्न सकिनेछ। हामीले यो दरखास्त कसरी दिने र कति कति कुन कुन कोटामा चाहिँ कुन कुन शाखा अधिकृतमा कति भ्याकेन्सी भएको छ भन्ने विषयमा चाहिँ विस्तृत जानकारीको लागि यो भिडियो बनाएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँ दिएको छ उम्मेदवारले दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू, माथिको सूचनाहरू मैले पढेर बसिनँ। यो विस्तृत विवरण चाहिँ www.psc.gov.np मा रहेको छ है त। त्यसपछि अर्को उम्मेदवारले दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू रहेको छ। यो चाहिँ अब तपाईँहरूले ध्यान दिनुपर्दा फर्म भर्दा ध्यान दिनुपर्ने कुरा रहेको छ। यो भिडियोलाई यहाँहरूले पज गरेर पनि हेर्न सकिनेछ। आज भने चाहिँ हामी कुन कोटाको लागि कुन शाखाको लागि चाहिँ कुन कति भ्याकेन्सी गरेको छ, कुन कोटामा कति भ्याकेन्सी गरेको छ त्यो विषयमा छलफल गर्नेछौँ। दरखास्त दस्तुर चाहिँ यहाँहरूले 1200 रुपियाँ बुझाउनु पर्नेछ। त्यसपछि अरू विभिन्न कुराहरू चाहिँ यहाँ दिएको छ, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। अनि यहाँ हाम्रो निजामतीतर्फ चाहिँ निजामती सेवातर्फमा चाहिँ जम्मा 7वटा टपिकमा चाहिँ विज्ञान भ्याकेन्सी गराएको छ। 7वटा शीर्षकमा एउटा दिएको छ हाम्रो यो 156 82 83मा चाहिँ शाखा अधिकृत वा सोसर न्याय सेवाको लागि चाहिँ 14 जनाको भ्याकेन्सी गरिरहेको छ। त्यसपछि अर्को 157 82 83मा चाहिँ शाखा अधिकृत न्याय सोसरमा चाहिँ कानुनमा चाहिँ हाम्रो फेरि 7 जनाको विज्ञापन गराएको छ। त्यसपछि अर्को फेरि शाखा अधिकृत न्याय सरकारी वकिलमा चाहिँ सरकारी वकिलको शाखा अधिकृतमा चाहिँ हाम्रो 6 जनाको विज्ञापन गराएको छ। र यसै गरी हाम्रो परराष्ट्रमा चाहिँ शाखा अधिकृतको जम्मा 5 जनाको विज्ञापन गराएको छ। यसै गरी सामान्य प्रशासनमा चाहिँ हाम्रो 55 जनाको विज्ञापन गराएको छ। यसै गरी हाम्रो शाखा अधिकृत प्रशासन राजस्व शाखाको लागि चाहिँ हाम्रो 16 जनाको विज्ञापन गराएको छ। अनि त्यसपछि अर्को लेखा परीक्षणमा शाखा अधिकृतको लागि चाहिँ जम्मा 4 जनाको विज्ञापन गराएको छ। यो भयो हाम्रो कुन कुन कोटाको लागि कति विज्ञापन गराएको छ भन्ने कुरा। त्यसपछि अर्को दिएको छ फेरि ख नम्बरमा हाम्रो राष्ट्रिय मानवाधिकार सेवातर्फ अधिकृत तृतीयमा चाहिँ शाखा अधिकृत नै रहेको छ। यो पनि तृतीय श्रेणीको लागि चाहिँ जम्मा कतिवटा विज्ञापन गराएको छ भने यहाँ दिएको छ मानव यो 163 82 83मा चाहिँ मानवाधिकार अधिकृत राष्ट्रिय मानवाधिकार तथा अधिकृत तृतीयमा चाहिँ जम्मा 2 जनाको विज्ञापन गराएको छ। यो कुराहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि माथिको चाहिँ यो चाहिँ के को हो भने यो चाहिँ बढुवाको लागि रहेको छ। यो अहिलेको खुलाएको विज्ञापन चाहिँ बढुवाको लागि। अब तल चाहिँ हाम्रो खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ हाम्रो निजामती सेवा राजपत्र अनाङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानवाधिकार सेवाको अधिकृत तृतीय श्रेणी शाखा अधिकृतको चाहिँ यो खुल्ला विज्ञापन रहेको छ। खुल्ला विज्ञापनमा चाहिँ जम्मा हाम्रो प्रकाशन मिति हिजोको मिति 2082 साल 8 महिना 24 गतेमा नै रहेको छ भने यसको लागि हामीले फारम भर्नको लागि चाहिँ PSC online P online 1 psc.gov.np मार्फत चाहिँ हामीले फारम भर्न सकिनेछ। अब यसको विस्तृत विवरण चाहिँ कुन कुन कोटामा कति कति फारम खुलेको छ यो चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। क नम्बरमा दिएको छ न्याय सेवातर्फ। न्याय सेवातर्फमा चाहिँ हाम्रो खुल्लामा विज्ञापन कति गरेको छ, महिलामा कति, मधेसीमा कति, आदिवासी जनजाति अपाङ्ग पिछेमा कति भनेर दिएको छ। यसमा हाम्रो न्याय सेवातर्फ चाहिँ हाम्रो शाखा अधिकृत लागि खुल्लाको विज्ञापन चाहिँ जम्मा हाम्रो न्याय सेवाको लागि खुल्लामा 17 जना, त्यसपछि कानुन सेवाको लागि 18 जना, त्यसपछि अर्को दिएको छ हाम्रो सरकारी वकिलको लागि 8 जना, जम्मा चाहिँ हाम्रो खुल्लामा चाहिँ हाम्रो न्याय सेवाको तर्फ लागि 33 जनाको विज्ञापन गराएको छ खुल्लामा। त्यसपछि अर्को महिला कोटाको लागि चाहिँ महिला कोटामा चाहिँ न्याय सेवाको लागि 5 जना, त्यसपछि अनि कानुन सेवाको लागि चाहिँ हाम्रो 2 जना, कानुनमा 2 जना, त्यसपछि सरकारी वकिलमा 2 जना गरेर जम्मा कतिजना भने महिलाको लागि 9 जनाको विज्ञापन गराएको छ यो खुल्लामा। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ न्याय सेवाको लागि चाहिँ न्याय सेवामा जम्मा 4 जनाको, त्यसपछि कानुनमा 1 जना र अर्को हाम्रो सरकारी वकिलमा 2 जना गरेर जम्मा यो आदिवासी जनजातिमा शाखा अधिकृतको लागि चाहिँ 7 जनाको विज्ञापन गराएको छ। यसै गरी फेरि अर्को रहेको छ हाम्रो मधेसी कोटाको लागि चाहिँ मधेसी कोटाको लागि न्याय सेवाको लागि चाहिँ न्याय समूहको लागि चाहिँ 3 जनाको विज्ञापन गराएको छ। यसै गरी हाम्रो कानुन सेवाको लागि चाहिँ कानुन सेवामा चाहिँ हाम्रो 2 जनाको विज्ञापन गराएको छ, सरकारी वकिलमा 1 जना गरी जम्मा मधेसी।
कोटाबाट चाहिँ शाखा अधिकृतको लागि 6 जनाको विज्ञापन गराएको छ खुल्लामा। यसै गरी अर्को रहेको छ फेरि हाम्रो दलित समूहको लागि, दलितहरूको लागि चाहिँ कानुन सेवाको लागि चाहिँ 1 जनाको विज्ञापन, सरकारी वकिलको लागि 1 जना गरी जम्मा दलित समूहबाट चाहिँ 2 जनाको विज्ञापन गरेको छ। त्यसै गरी अपाङ्गको लागि चाहिँ न्यायमा 1 जना, त्यसपछि अनि सरकारी वकिलमा 2 जना गरी 1 जना गरी जम्मा हाम्रो 2 जनाको चाहिँ शाखा अधिकृत अपाङ्ग कोटाबाट चाहिँ विज्ञापन गराएको छ। यसै गरी शाखा अधिकृत पिछडिएको क्षेत्रको लागि न्याय सेवाको लागि जम्मा 1 जनाको विज्ञापन गरिएको छ। पिछडिएको क्षेत्रको लागि चाहिँ शाखा अधिकृतमा 1 जनाको विज्ञापन गरिएको छ। अर्को रहेको छ यो माथिको चाहिँ न्याय सेवातर्फ भयो। अब हाम्रो ख नम्बरमा चाहिँ निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा र सङ्घीय संसद सेवातर्फ संयुक्त र एकीकृत गरेर विज्ञापन गराएको छ। यसमा हाम्रो खुल्ला समूहको लागि, त्यो खुल्लाको लागि चाहिँ जम्मा सामान्य प्रशासनको लागि 1 जना, सामान्य प्रशासनमा 1 जना, त्यसपछि अनि परराष्ट्रको लागि चाहिँ 5 जना, त्यसपछि अनि सामान्य प्रशासनको लागि फेरि 70 जना, त्यसपछि अर्को प्रशासन राजस्वको लागि चाहिँ 20 जना, त्यसपछि अर्को लेखा परीक्षणको लागि 6 जना र सङ्घीय संसदको सामान्य प्रशासनको लागि 3 जना गरेर जम्मा यो भारी सङ्ख्यामा विज्ञापन गरिएको छ। यसमा चाहिँ खुल्लामा नै 104 जनाको विज्ञापन गराएको छ शाखा अधिकृतमा। त्यसपछि अर्को महिला कोटाको लागि हाम्रो परराष्ट्रमा चाहिँ 1 जना महिला कोटा, त्यसपछि अनि प्रशासनमा जम्मा 19 जना कोटा, अनि प्रशासनमा चाहिँ हाम्रो 5 जना कोटा, त्यसपछि लेखा परीक्षणमा चाहिँ हाम्रो 1 जना कोटा गरेर जम्मा महिला समूहको लागि चाहिँ 26 जनाको शाखा अधिकृतको विज्ञापन गरिएको छ। यसपछि अर्को रहेको छ हाम्रो आदिवासी जनजातिमा चाहिँ परराष्ट्रमा चाहिँ 1 जना, त्यसपछि प्रशासनमा 1 जना, त्यसपछि अर्को फेरि अर्को रहेको छ प्रशासनमा 5 जना, लेखा परीक्षणमा 1 जना र सङ्घीय संसद गरेर चाहिँ सामान्य प्रशासनमा 1 जना गरी जम्मा आदिवासी जनजातिमा चाहिँ हाम्रो 24 जनाको विज्ञापन गराएको छ। अर्को रहेको छ मधेसी कोटाको लागि परराष्ट्रमा चाहिँ 1 जना, प्रशासनमा 12 जना, प्रशासन राजस्वमा फेरि 4 जना, त्यसपछि लेखा परीक्षणमा हाम्रो 1 जना गरेर जम्मा 18 जनाको विज्ञापन चाहिँ मधेसी कोटाको लागि शाखा अधिकृतको विज्ञापन भएको छ। यसपछि अर्को रहेको छ हाम्रो दलित कोटाको लागि, दलित कोटामा चाहिँ हाम्रो प्रशासनतर्फ चाहिँ हाम्रो 5 जनाको विज्ञापन गराएको छ भने प्रशासन राजस्वतर्फ 2 जनाको विज्ञापन गरेर जम्मा 7 जनाको विज्ञापन चाहिँ दलित कोटाको लागि शाखा अधिकृतमा विज्ञापन भएको छ। त्यसपछि अर्को अपाङ्ग कोटाको लागि चाहिँ हाम्रो प्रशासनको लागि 3 जनाको विज्ञापन, त्यसपछि अर्को प्रशासन राजस्वको लागि 1 जना, लेखा परीक्षणको लागि 1 जना गरेर जम्मा 5 जनाको विज्ञापन चाहिँ अपाङ्ग कोटाको लागि गरिएको छ भने पिछडिएको क्षेत्रको लागि चाहिँ परराष्ट्रबाट चाहिँ 1 जनाको विज्ञापन, त्यसपछि प्रशासन सामान्य प्रशासनमा चाहिँ 3 जनाको विज्ञापन गराएको छ भने लेखा परीक्षणको लागि चाहिँ 1 जनाको विज्ञापन गरिएको छ। यस अर्थमा हामीले पिछडिएको क्षेत्रमा पनि शाखा अधिकृतमा जम्मा 5 जनाको विज्ञापन गराएको छ। यो चाहिँ हाम्रो के परराष्ट्र प्रशासन र लेखा परीक्षणको लागि चाहिँ जम्मा भारी सङ्ख्यामा विज्ञापन गराएको छ भनेर हामी बुझ्न सकिन्छ। जस्तै खुल्लामा 14 जना, 104 जना, त्यसपछि अर्को महिलामा 26 जना, आदिवासी जनजातिमा 24 जना र मधेसीको लागि चाहिँ 18 जना र दलितको लागि 7 जना, त्यसपछि अर्को हाम्रो अपाङ्गको लागि 5 जना र पिछडिएको क्षेत्रको लागि चाहिँ 5 जना गरेर भारी सङ्ख्यामा चाहिँ यो परराष्ट्र प्रशासन र लेखा परीक्षणमा चाहिँ भारी सङ्ख्यामा विज्ञापन गरेको छ। अर्को रहेको छ फेरि ग नम्बरमा चाहिँ राष्ट्रिय मानवाधिकार सेवातर्फ अधिकृत तृतीयमा चाहिँ हाम्रो खुल्लामा विज्ञापन चाहिँ मानव अधिकार अधिकृतमा जम्मा 3 जना, त्यसपछि अर्को फेरि महिलामा चाहिँ जम्मा 1 जना अधिकृत, त्यसपछि लेखा अधिकृतमा 1 जना गरेर जम्मा 2 जनाको विज्ञापन गराएको छ। त्यसपछि आदिवासी जनजातिमा चाहिँ जम्मा 1 जनाको मात्रै विज्ञापन गराएको छ यो राष्ट्रिय मानवाधिकार सेवातर्फ। यसै गरी अर्को रहेको छ फेरि हाम्रो यो रहेको छ विज्ञापनहरू कुन कुन कोटाको लागि कति कति विज्ञापन भयो भन्ने कुरामा। अब हामीले अर्को विशेष महत्त्वपूर्ण कुराहरू चाहिँ परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त राष्ट्रको एकीकृत लिखित परीक्षाको कार्यक्रम भनेको चाहिँ हाम्रो यो परीक्षाहरू चाहिँ कहिले हुन्छ भने 2082 साल 10 महिना 24 गते दिनको 11 बजे चाहिँ यो परीक्षा हुने गर्दछ। त्यसपछि अर्को यहाँ विभिन्न सूचनाहरू दिएको छ। परीक्षाको किसिम भनेर पाठ्यक्रम तोकिए बमोजिम सूचना प्रविधिको परीक्षण समूहको परीक्षण र अन्तर्वार्ता भनेर दिएको छ। त्यसपछि लिखित परीक्षाको कार्यक्रम भनेको चाहिँ निजामती सेवातर्फ द्वितीय चरणको लिखित परीक्षाको कार्यक्रम मानवाधिकार सेवातर्फ लिखित परीक्षाको कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेर दिएको छ। अनि परीक्षा केन्द्र भनेको प्रथम चरण चाहिँ आयोगको अन्तर्गत परीक्षा सञ्चालन गर्ने सबै केन्द्रहरूमा स्थान रहनेछ। द्वितीय चरणको भनेको चाहिँ यो कुराहरू यहाँले भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ।
दरखास्त दस्तुर भनेको खुल्ला समूहको लागि 1200 र प्रत्येक समावेशी कोटाको लागि रु 400 थपेर यहाँले 1400, 1400, 1600 चाहिँ यहाँहरूलाई दरखास्त दस्तुर पर्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2082 साल 9 महिना 15 गतेसम्म सिङ्गल दस्तुर भने 2082 साल 9 महिना 22 गतेसम्म चाहिँ डबल दस्तुर रहेको छ। उमेरको हदबन्दी भनेको चाहिँ 2082 साल 9 महिना 15 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष नागे पनि केही फरक नपर्ने र अपाङ्गको हकमा पनि 40 वर्षको भए पनि केही फरक नपर्ने रहेको छ। अरू विविध सूचनाहरू यहाँले हेर्न सक्नुहुनेछ। अनि हामीले फारम कसरी भर्ने भन्ने विषयवस्तुमा चाहिँ हामीले अनलाइनबाट फारम भर्नुपर्नेछ। अनलाइनबाट फारम भर्नको लागि माथि लिङ्क पनि दिएको छ, वेबसाइट पनि दिएको छ, त्यसमा गएर फर्म भर्नुपर्नेछ। त्यसपछि अनि अर्को दिएको छ हामीले यो कागजातहरू चाहिँ के के चाहिँ जेपिजी फर्मेटमा पिडिएफ बनाएर पोस्ट राख्नुपर्नेछ। तलब भनेको नेपालको प्रचलित कानुन बमोजिम रहनेछ। आजको लागि भिडियो यति नै। हस्त धन्यवाद।